दक्षिण कोरियाको राजधानी सियोलमा नयाँ मेट्रो लाइनको निर्माण स्थलमा भएको दुर्घटनामा एकजना कामदारको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्। योनहाप समाचार एजेन्सीका अनुसार यो घटना सियोलको एओइडो स्टेशन नजिकैको सिनानसान लाइनको भूमिगत निर्माण स्थलमा भएको हो। कंक्रिट हाल्ने क्रममा फलामे रडहरू खसेर कामदारहरू च्यापिएका छन्। दुर्घटना भूमिगत करिब 70 मिटर गहिराईमा भएको अनुमान गरिएको छ। 7 जना कामदार च्यापिएका थिए। तीमध्ये 50 वर्षीय एकजना कामदारलाई हृदयघातको अवस्थामा भेटिएको थियो। उनलाई अस्पताल लगिएकोमा पछि मृत घोषणा गरिएको थियो। अर्का 50 वर्षीय कामदारलाई खुट्टामा सामान्य चोट लागेकाले अस्पताल लगिएको जनाइएको छ। 30 वर्षीय एक विदेशी कामदारलाई नाडीमा सामान्य घाउ लागेको थियो। यो दुर्घटनाले दक्षिण कोरियामा निर्माण स्थलहरूको सुरक्षा चिन्तालाई फेरि उजागर गरेको छ।